साथीहरू, मिनी सैलुङ welcome. निक्लेन के साह्रो भाँसेको गाईहरू होइन, अनि के के भाँसेको थियो अरे, मरेको पनि थियो भन्छ होइन। त्यस पछाडिदेखि चाहिँ मान्छे यो रोपेको भन्दा पनि एकदम यो बास्ना भयो भने मलाई यति मिठो लाग्छ, यति मिठो लाग्छ नि नारायण। तर म यो यस्तो तलसम्म गाडेको हुँदो रहेछ। झोल त बना कहाँबाट मै हेर्नु न, यसरी हल्लिन्छ यस्तो। हेलो साथीहरू, welcome welcome back to my another vlog. अनि ए बिस्तारै अनि हजुर, अनि त्यस पछाडि आजको भ्लगमा हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि अहिले चाहिँ म आएको छु यहाँ अलिक परतिर, यो सिमतिर आएको छु होइन, दलदल जस्तो है। यहाँनिर चाहिँ यस्तो ठाउँ छ होइन, यहाँनिर चाहिँ लचक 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 हुन्छ, यो चाहिँ भाँसिन्छ, यो चाहिँ भित्र अब पहिला चाहिँ धेरै यहाँनिर गाईहरू होइन, अनि के के भाँसेको थियो अरे, मरेको पनि थियो भन्छ होइन। त्यस पछाडिदेखि चाहिँ मान्छे कहिले काहीँ चाहिँ यहाँ आएको देखिन्छ, कहिले पहिला पहिला देख्थेँ, अहिले त देख्दिनँ। अनि यो चाहिँ सब हरियो छ नि जति पनि, यो चाहिँ हो के भन्छ बोजो, बोजो। त्यो बोजो चाहिँ निकाल्नु जाँदै हुनुहुन्छ ठुलो मम्मी होइन। अनि हामी चाहिँ यहाँ माथि छौँ, म पनि जाउँ कि क्या ठुलो म आम
आउनु आउनु, म भिडियो खिचिदिन्छु।
मेरो छोरी चाहिँ यहाँ हुन्छ।
यहाँ हेर्नुहोस् मेरो नयाँ आइडिया। यी मसँग पकेट छैन दिनु, म भिडियो खिचिदिन्छु।
यस्तो छ फेरि बाटो त। बस न छोरी ठुलो।
चप्पल लगाएर।
म चाहिँ जिन्दगीमा ल ला फर्स्ट है यो चाहिँ, नआउनु छोरी, फर्स्ट टाइम है म चाहिँ आउँदैछु। यस्तो हुन्छ क्या यहाँ चाहिँ, यसरी हल्लिन्छ है, यस्तो क्या।
निक्लेन हौ,
निक्लेन
तल छ।
कस्तो गोजो गोजो भएको निस्केन।
आज मङ्गलबार कि
ए औषधि नआउनु न छोरी, हुँदैन। ला गाडी नै उँधो जान्छ क्या, पानी पो भयो त ठुलै। ओहो कस्तो मिठो बास्ना। ला हो छि, हात त के हो हेरि नसक्नु भयो त नि।
सकेन। ढुङ्गा कि नल न,
नहल्लाउ न, काम छैन नि हौ मेरो, हेर्नु न म नि उखाल्छु ल।
त्यो त्यहाँ पड्काउने बस्ने।
कम्ती छ।
यो रोपेको भन्दा पनि एकदम राम्रो हरियाली, हेर्नु न कस्तो राम्रो क्या होइन।
मम्मी अब दिनु त।
अनि मेरो छोरीलाई म के गर्नु, अनि खोइ ठुलो निकाल्नु भयो है, यही पो हो।
यो त
आमामामा कति लामो त नि।
यस अझ सुकाउने त।
ए यो सुकाउने होइन, मलाई कसम यो बास्ना भयो भने मलाई यति मिठो लाग्छ, यति मिठो लाग्छ नि नारायण। तर म यो यस्तो तलसम्म गाडेको हुँदो रहेछ, यस्तो पत्ता मात्रै आउने क्या।
त्यो योलाई हतियार चाहिन्छ के ल्याउनु, तल भइसक्यो नि त काट्नु।
हतियार जुका त हुँदैन।
बच्चा लिएर।
वा म त फर्स्ट टाइम भगवान्, यहाँ हेर्नु त यस्तो हुन्छ है, मार्छ मुनि मुनि गाडी भन्छ फेरि, मार्छ होइन मर्छ चाहिँ। खोइ लहरा त्यो त सुकेको छ त नि।
ए कहाँ गएको? सुक्छ तेरो माथि, कहिले सुक्दैन यो।
ए बिचरा ठुलो।
मम्मी म यसरी बस्छु।
यो त के भन्छ व्यापार गर्ने मान्छेले पनि बेच्छ नि यहाँनिर यस्तो खालकोहरू। यहाँ छ ठुलो है, यस्तो त्यस्तो भयो त। बेच्ने मान्छेहरूले चाहिँ यहाँ लाँदा पनि हुन्छ होला हौ। कस्तो राम्रो फलेको छ भने नि औषधि हुन्छ यो चाहिँ। यो रुगा खोकी लाग्दाखेरि होइन, घाँटी दुख्दा होइन ठुलै, घाँटी दुख्दा होइन,
होइन,
खोइ कहाँ कहाँ
म त त्यहाँसम्म पुग्छु सक्दिनँ।
नहुँदा नहुन्थ्यो।
नहुँदा नि हुन्थ्यो, हुँदा पनि धेरै चाहिने। हेर्नु न यहाँ हामीलाई
मम्मी कस्तो मिठो बास्ना।
सर्प सर्प त हुँदैन। मलाई त कस्तो मनपर्छ।
कसको
अब हेर्नु यो भोलि पर्सि सरकारी जग्गा हो नि त, अनि माटोहरू यति ल्याएर थुपारेको छ होइन।
कस्तो औषधि औषधि।
अब भोलि पर्सि चाहिँ यो यहाँ धेरै अब आउन पाइँदैन होला, किनभने यो कम्पाउन्ड घेरिसकेपछि आउन मिल्दैन नि त।
त्यो भयो।
अहिलेसम्म चाहिँ हिँड्न पाइराखेको छौँ। हेर्नु साथीहरू, लुरुक लुचुक लुचुक। एकचोटि यस्तो भाइरल भएको थियो यो ठाउँ टिकटक।
यो हेर्दै हेर्दैन नि कहाँ जान्छ जान्छ।
छि किरा
मम्मी
यहाँसम्म हेर कति सानो सानो किरा। अब छि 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 हेर्नु न यस्तो कहाँबाट फोहोर ल्याएर यसरी राखेको छ नि भगवान्। यो पुर्नुलाई होला सायद, अब यो धेरै समयसम्म नहोला। यत्रो यत्रो बिल्डिङ पनि बनिरहेछ। कति ल्याउनु भयो?
ए
यो सुकाउने होइन अब लगेर?
धुने सुकाउने के को यति
अरे आज त मजा भयो होला होइन?
अरे आज
धेरै महिना पछाडि चाहिँ लाने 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 भन्नुहुन्थ्यो, तर हामीले उखाल्नै नसकेको।
निकाल्नु नसकेर।
आज चाहिँ मजाले भेट्यो। हेर्नु न यहाँ, यो मान्छेले टिपेर लाँदैन होला यस्तो विधि फोहोर देखेर। मेरो बोझो भेटेपछि मोबाइल पनि छैन, यो पनि धुलो र मैले।
जुत्ता
लु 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 आउनु ल, हामी जाँदैछौँ। हेर्नु न यहाँ फोहोरहरू थुपारेर। साथीहरू, अहिले चाहिँ हामी आइसकेको सैलुङको मिनी थुम्कामा। सैलुङको यस्तो देख्न सक्नुहुन्छ, यस्तो मजाको छ नि। Mind fresh, mood fresh. अनि देख्न सक्नुहुन्छ यो थुम्का, यो थुम्का सैलुङ्गे सैलुङ। यो चाहिँ सैलुङ हो है त, मिनी सैलुङ। साथीहरू, यस्तो रमाइलो छ नि।
I like it.
वा साथीहरू, mini Sailung, welcome welcome to the mini swim ए के अरे सैलुङ। वाउ, हावा त्यस्तै चलेको छ, मुड फ्रेस, माइन्ड फ्रेस। अनि त्यस पछाडि यस्तो रमाइलो भ्यू छ होइन। यो भ्यू हेर्दा त यति रमाइलो लाग्छ नि, कति रमाइलो छ साथीहरू। यो चाहिँ ललितपुरको मिनी सैलुङ हो है त। आहा, यो फेरि फुल फुलेछ क्या, यस्तो मसिनो सेतो हुन्छ नि यो खालको। हेर्नु न, फुलै फुल फुलै फुल। उहाँ उहाँ झन् कति धेरै।
हेर्नुहोस्।
वा, thank you. कस्तो राम्रो। फेरि मौसम फेरि त्यसै राम्रो। हाम्रो ठुलो चाहिँ फेरि फोटो खिचिदिनु पर्ने अरे। ल ठुलो, अब यो फुल टिप्दै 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 गर्नुभएको केमा लाउने कानमा? सैलुङको थुङ्गा साँचेर हामीले पिरती गाँसेको हो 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 हो। यहाँ हेर्नु न कस्तो राम्रो फुल फुलेको।
टाउको लगाएको हातमा बोक्नु भन त।
सिरैमा सिउरी दिउँ कि। झन् खुसी होस् भनेर यहाँनिर ल्याएँ। अनि तपाईँ चाहिँ के को मान्छे मरेको हेरिबस्नु भएको हो?
त्यस्तो देखि
नहेर्नु न त्यो चाहिँ खै। ए झन् रमाइलो गर्नु भिडियो बनाउनु भनेको त। अनि कस्तो लाग्यो भन्नु त तपाईँलाई यहाँ ल्याएर?
राम्रै लाग्यो।
कस्तो राम्रो रहेछ?
राम्रै रहेछ, राम्रै लाग्यो। औषधि पनि भेट्यो होइन।
तपाईँलाई चाहिँ औषधिकै पिर छ।
औषधि पिर थियो, अब बाँचिन्जेल त औषधि खाएर पनि बाँच्नु पऱ्यो नि होइन।
हो।
रोग लाग्नुभन्दा चाहिँ अगाडि नै रोगलाई छेक्नुपर्छ कि।
कस्तो लाग्यो तपाईँलाई मैले सैलुङ घुमाउनु ल्याएँ त?
ल्याउनु भयो, सही छ, राम्रो छ।
राम्रो छ होइन?
ओके छ।
हेर्नु, एउटा औषधि देखाउँछु ल म, यो थाहा छ कि छैन होइन। यो एउटा काँडा औषधि हुन्छ है साथीहरू। अब कतिजनाले चाहिँ यो यस्तो फ्यालेर अनि यसको मुन्टा यो हुन्छ नि, यस्तो तासेर खानु हुँदो रहेछ होइन। यो औषधि चाहिँ जसको पिसाबहरू पोल्ने छ नि त्यसको चाहिँ एकदम यो जरा उखालेर अनि सुकाएर अनि पानीमा भिजाएर कुटेर यसरी खानुपर्छ होइन, सन्चो हुन्छ। यो घाम पनि अघि भर्खर पानी परेको हेर्नु न, बाहिर निक्लिने बित्तिकै घाम फेरि।
आज मौसम दुई
काली मलाई बनाउला, पिरतीको छाता ओढाउला। खोइ छातै छैन। अब हामी एकछिन बस्छौँ होइन। मैले खाजाको लागि चाहिँ चिन्तै नगरिकन घरमै टन्न खाजा खुवाएर अनि फेरि टाइम पासको लागि चाहिँ मैले चुइगम किनिदिइसकेको छु।
कम्ती आउँछ र चुइगमले।
अनि तपाईँ होइन, अनि त्यस पछाडि चुइगम खाएर भने एउटा टाइम पास होस्, राम्रैसँगको आजको घुमफिर होस् भनेर मैले चुइगम तिनैजनालाई मुखमा हालिदिइसकेको छु।
हो।
अनि चुइगम पड्काउँदै पड्काउँदै घुमाउनु पनि ल्याएँ, घुमाइ पनि सकेँ, फोटो खिच्ने। चित्त बुझ्यो? अब पुग्यो है त। अनि अब हामी चाहिँ घरतिर जान्छौँ।
A few moments later.
साथीहरू, म चाहिँ घरमा पनि आइसकेँ होइन। अनि घरमा आइसकेपछि उनीहरूको चाहिँ एक्जाम चलिराखेको छ है। अनि ठुली छोरी जानुभएको थिएन, अनि पढिराखेको रहेछ यस्तो ज्ञानीसँग। अनि मैले चाहिँ औ सानो त के भन्नु र, कति जान्ने छ छोरी है, उसलाई मैले के पढाइराख्नै पर्दैन। अनि लेख्दै हुनुहुन्छ, उसको चाहिँ ह्यान्ड राइटिङ, नेपाली ह्यान्ड राइटिङ र इङ्ग्लिस ह्यान्ड राइटिङ मात्रै छ, त्यो भएर चाहिँ अहिले चाहिँ ह्यान्ड राइटिङ गर्दै हुनुहुन्छ। 5 भइसक्यो साथीहरू, मौसम पनि एकदम खराब छ होइन। अनि म चाहिँ अब छिटो खाना बनाउँछु। अब म चाहिँ किचनतर्फ लागेँ। ल, मैले चाहिँ खाना पनि पकाइसकेँ। खानामा चाहिँ के छ आज? रायोको साग, सुँगुरको मासु। अनि छोरी चाहिँ भोकले आज छिटो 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 तरकारी बिनै खाँदै हुनुहुन्छ। खाना खाइवरी आएको होइन, अघि सुतिसक्नु भएछ, 2 मिनट पनि निन्द्रा चाहिँ कस्तो लाग्छ हौ।
निदाएको थिइनँ खालि अब होइन।
हो? मैले गर्दै त ए झन्डै निदा आएछु भन्दै हुनुहुन्थ्यो है।
मोबाइल पनि बोल्दै थियो नि।
अनि त्यस पछाडि म चाहिँ आउनु थालेछ अरे भन्नुहुन्छ, खै कुनि।
मोबाइल
खोइ पुग्दैन त हौ। ल, के गर्नु र तपाईँलाई त म यहाँ बाँध्ने हो त, यत्रो ठाउँ खाली राखेर अब यो गाँठो।
गाँठो बाँध्दैन। छैन हौ।
अनि म चाहिँ आयो अरे भन्नुभयो। अनि खै अब चिसो त चिसै छ नि ठुलो है।
चिसै छ हो नि।
एक दुई झोल त बना कहाँबाट नाइट ल, झुलभित्र सुत्नु ल। झुल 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 हेर्नु यहाँ वाङ। यो चाहिँ एकदम सजिलो क्या तपाईँलाई, यहाँबाट फुत्तै निस्किने हो क्या। अनि म त यत्तिकै सुत्छु है आज त, होस् बरु टाङ्दिनँ अरे। हेर्नु न, बेड छ यहाँ, झुल छ यहाँ, यस्तै मर्निङ साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ मर्निङ वाकमा। अनि यहाँ चाहिँ खाली दुबोमा चाहिँ यसरी हिँड्दैछौँ होइन। अनि खाली खुट्टा, यो पनि स्वास्थ्यको लागि एकदम राम्रो। कति चिसो क्या, कति ठिरिएको क्या, जाडो महिना जस्तै होइन। अनि हाम्रो चाहिँ बिहान बिहान होइन हुस्सु लाग्छ यसरी। अनि हुस्सु अहिले त आज चाहिँ घाम लाग्ला लाग्ला जस्तो छ। हिजोसम्म त भगवान् पानी परेर मौसम खराब के। अँ छैन, हेर्नु न यहाँनिर कहाँ कति धेरै आएको। ठुलो है, तपाईँ अघि कुन गीतमा नाच्दै हुनुहुन्थ्यो अरे? ल छिटो उड्नु त। चरी भए भुरुरु। सन्चो छ कि बिसन्चो छ, आउँथे बुझेर। ल साथीहरू, हामी चाहिँ मर्निङ वाकमा आएको छौँ होइन। कति धेरै चिसो क्या हाम्रो यो काठमाडौँमा त भगवान्, चिसो छ, हुस्सो लाग्ने यस्तो होइन, क्लियर मौसम पनि छैन। कति भइसक्यो जाडो महिना, पुस महिनाको जस्तो मलाई फिल हुन्छ क्या यस्तो देखेर। अनि यत्रो मर्निङमा यत्रो यत्रो बाक्लो लुगा लाउनु पर्ने अवस्था कहिलेसम्म हो, गर्मी महिनाको लुगा ननिक्लिरहेको जस्तो छ होइन। अनि त्यही हो साथीहरू, अनि हिजो इन्ड गर्न पाएको थिइनँ, सो आज चाहिँ म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching. Bye bye.